जस्तै नेपालमा ब्याङ्किङ सेक्टर तुलनात्मक रूपमा किन राम्रो छ भन्छ, जोइन्ट भेन्चरको कारणले। हेर्नु त, हिजो नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, यता एनआइडिसी चाहिँ डुबेर पैसा लुज हुँदाखेरि नबिल बैंक, गिल्नेस बैंक र इन्डोस्विस ब्याङ्कले पैसा छापिराखेका थिए। किन भन्दा त्यो जोइन्ट भेन्चरको कारणले भयो क्या। प्रत्येक क्षेत्रमा कृषि होस् कि ब्याङ्किङ होस् कि बाटोघाटो निर्माण होस्, सबै क्षेत्रमा हामीले इन्टरनेसनल कम्पनीहरूसँग जोइन्ट भेन्चरमा जान सक्यौँ भने नेपाललाई धनी बनाउन धेरै समय लाग्दैन। अब अहिलेको अर्थमन्त्रीज्यूले त्यो मोडलमा काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु, किनभने सबै क्षेत्रमा जोइन्ट भेन्चर, कृषिमा पनि जस्तै स्याउ लाउनु पर्यो, स्याउ हेर्नु त अहिले हामी चाइनाबाट इम्पोर्ट गरेको स्याउ खाइरहेका छौँ। हाम्रो स्याउ किन चाहिँ स्टोरेज गर्न सकिएन? हाम्रो स्याउमा किन त्यो क्वालिटी रहेन? हाम्रो स्याउ भनौँ हेर्नु, त्यहाँ उहाँहरूको स्याउको दानै ठुलो छ नि त, तर आखिर त्यो पहाडमा, हाम्रो पहाडमा पनि नहुने त होइन।
नहुने होइन।
मतलब उहाँहरूसँग चाहिँ हामीले टेक्निकल कोल्याबोरेसनमा, जोइन्ट भेन्चरमा यो काम गऱ्यौँ भने नेपाललाई हेर्नु अर्को उचाइमा पुर्याउँछौँ। होइन भने यो सानतिनो काम, सानतिनो टुरिज्म गरेर चाहिँ के हुन्छ भन्दाखेरि खाडी क्षेत्रमा, मलेसिया क्षेत्रमा जानेलाई हामी रोक्न सक्छौँ। युरोप, अमेरिका र अस्ट्रेलिया जस्तै कमाउने हो भने चाहिँ हाम्रो सोच पनि एकदमै ब्रोड हुनु जरुरी छ।
बनाउनु।